साथीहरू, मेरो बाइक बिग्रियो त, अब के गर्नु?
ल त्यहाँबाट त ट्राफिक पो बस्छ त, अब के गर्नु? मेरो त लाइसेन्स छैन त, स्कुटी जस्तो लागेर यता आएछु। ओ झन्डै हान्थेँ त मैले।
हेलो गाइज, क्या है क्या है क्या है भन्न चाहिँ अलिक मिल्दैन होइन। मेरो यहाँनिर स्ट्यान्ड जोड्नु पर्यो अनि एउटा मोटो भ्लग गरिदिन्छु ल आज पनि। अब यो लाएर हिँड्नलाई चाहिँ अलिकति गाह्रो हुने भएकोले गर्दा मैले यो चाहिँ झिकेको हो होइन। अनि यसमा चाहिँ राम्रोसँग उयो दिँदैन नि त, आवाज दिँदैन, त्यही भएर मैले यो पनि किनेको छु यसकै लागि भनेर। नत्र भए त मलाई सुन्नलाई चाहिँ इयरबड्स थियो, इयरबड्स कि के हो भन्नु पनि आउँदैन, इयरबड थियो मैले यसकै लागि। अनि यहाँ चाहिँ यसरी जोड्नुपर्छ है साथीहरू, तपाईँहरूलाई पनि यो लगाएर हिँड्नु अप्ठ्यारो लाग्छ भने यसरी खोकाल्दै जोड्दै, होइन घुमाउनु त होइन लाग्दैन त, उल्लु घुमाइ क्या, फुस्काउँदै जोड्दै गर्न मिल्ने रहेछ। यसरी आइडिया लिनुहोस् ल मबाट, मास्टरनी हो नि त, म सिकाइहाल्छु नि। यति गरेपछि फिट भयो होइन, होइन गाइज, होइन होइन। मोटरसाइकलमा बस्छ यहाँ बस्छ, बुलेट बाइकमा। लास्ट यो कानमा हाल्नुपर्छ नि त अगाडि, कानमा नहाल्दा नि हुन्छ, जस्तो अब माइक चाहिँ मुखनिर हुनु पऱ्यो क्या। कस्तो दिमाग खराब, बिर्सेछु या, बिर्सेछु, बिर्सिहालेछु नि। मैले चाहिँ कसरी अड्काउँछु भने नि यस्तो गर्छु। कता गयो माइक? माइक यहाँ छ। अनि यसलाई चाहिँ यो कानमा, ए यताको पो रहेछ, यो कानमा हाल्यो। कानमा त हुनु त नहाल्दा नि हुन्छ, तर झर्छ भनेर क्या। All right. यसलाई यहाँ यस्तै लिङ्क गर्ने हो।
ल एक राउन्ड हान्छु, मेरो कतिको प्रोग्रेस भएछ हेर्नु ल। अस्ति तपाईँहरूलाई मैले लास्ट भिडियो लिएको थिएँ नि, त्यहाँबाट मैले बाइक छुकै थिइनँ, टाइम नै मिल्दैन नि त। अनि आज बल्ल बल्ल टाइम मिलाएर, अब त यहाँ छ नि यो स्ट्यान्ड, यसलाई यसरी लगाइदिन सक्छु ल। अब चाहिँ मैले अस्ति चाहिँ त्यो चप्पल अप्ठ्यारो भएर नलागेको रहेछ क्या, खासमा त्यस्तो प्रब्लम भएको रहेछ। Okay, be ready guys, let's go. मोटरसाइकलमा घुम्नलाई चौकान्छ, कस्तो घ्यार्र गऱ्यो है। गियर चेन्ज, अब अलिक घ्यार्र गर्दैन। मेरो प्रोग्रेस हुँदैछ है साथीहरू, अलिअलि। डेली छुनु पाएको भए चाहिँ अहिलेसम्म केही चाहिँ भइसक्थ्यो होइन, तर डेली छुन पाउँदैन। झन्डै कति भयो, 2 हप्ता 3 हप्ता भयो होला मैले बाइक नछुको। अस्ति तपाईँहरूलाई मैले लास्ट भिडियो लिएको थिएँ नि, त्यसपछि मैले बाइक छुकै छैन। अनि आज हो यो चाहिँ हाम्रो धरान 8को हरियाली। तपाईँहरूलाई यता नयाँ साथीहरूलाई त थाहा छैन होइन। यहाँदेखि म मासतिर जान्छु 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 जान्छु। दुई गियरमै मैले घुमाइदिएँ यतिखेर चाहिँ। अब फेरि भ्लगिङ गरेपछि मेरो ध्यान भ्लगिङतिर हुन्छ, अनि यता कन्ट्रोलतिर हुन अलिक गाह्रो पर्छ क्या खासमा चाहिँ। ओहो, साइड लाइट अनै रहेछ। ठ्याक्क के के कमजोरी हुन्छ भनिदिनुहोस् है हजुरहरूले, यसो दर्शक बनिदिएर। यो स्ट्यान्ड हालेपछि फेरि अलिकति अप्ठ्यारो हुने क्या, हेलमेट तलतिर झर्छ नि त, अनि त्यही भएर हो। अनि यहाँनिर चाहिँ है मैले आइरहेको थिएँ नि त यसरी नै ल्याउँदै, अनि हाम्रो हर्क साम्पाङ सरको टोलीहरू चाहिँ आज यता आउनुभएको रहेछ प्रचारको लागि। मलाई ठ्याक्कै भेटाउनु भयो। त्यतिखेर मैले भ्लगिङ गरेको कस्तो कस्तो हुन्थ्यो होला है। अनि पुरै उयो के भन्छ रोड ढाकेर आइदिइराख्नु भएको थियो होइन। अनि मैले नि नडराई, अब मलाई त उयो थियो नि त, एक्सपिरियन्स लिनु थियो भिडको, मलाई चाहिँ त्यो एउटा मौका पनि भइरहेको थियो। अब गाडी गाडी भन्दा त मान्छेहरूमा अलिकति कन्ट्रोल गर्न सजिलो हुन्छ कि जस्तो लागेर मैले नडराई लगिदिएँ, तर उहाँहरूले मलाई बाटै दिनु भएन। अनि मैले रोकिदिएँ बिचमै होइन। अनि एउटा स्टिकर टाँसिदिनु भयो, स्टिकर मात्रै टाँसिदिनु भएन। अनि उहाँले अलिकति दिनु पनि भएको छ। यहाँ चाहिँ ए देख्नुभयो, यहाँनिर छ ल स्टिकर चाहिँ मैले राखिरहेको छु। अब के म माथि गयो भने त हाइवे छ, जेसुकै होस् आज मैले फर्स्ट टाइम भिडमा निकाल्ने कोसिस गरिदिएँ ल हाइवेमा, सिक्नु त पर्यो होइन। अम्बो डर लाग्दैछ हौ तर। गियर डाउन यहाँनिर चाहिँ मेन हाइवे हो क्या यो अगाडि चाहिँ। अम्बो डर लाग्छ यार अब यहाँ चाहिँ। ओ गड, धन्न धन्न केही रहेनछ त्यस्तो रोक्नै पर्ने चाहिँ पर्दैन। ए क्लोज तानेर रोक्नु पर्ने नि त होइन, अनि पो खटाटाटाटा बज्दो रहेछ त। ठुक्क मेरो बुद्धि हो त्यस्तो आत्तिन्छु नि त म चाहिँ, किन खटाटाटाटाटा गऱ्यो भनेको त क्लोज नतानेर पो त है। यता चाहिँ एक गियरमै चलाउँछु ल, मलाई अलिक आँट आउँदैन, यो त हाइवे हो। कस्तो हुन्छ यार। अनि ल हाइवे आउने बित्तिकै यस्तो काम छैन है, छ्या। एकमा छ नि होइन गियर त। ठिक छ है, ठिक छ। ए यतिको नि ठिक छ है, ठिक छ। म फर्स्ट टाइम हाइवे निकालेँ यार। ओहो हो हो हो। अब यहाँ पनि भिड चाहिँ हुन्छ कि हुन चाहिँ। जानु चाहिँ म कता जानु हो, यता जानु पर्यो है। यो चाहिँ सब्जी मन्डी नयाँ बजारको अब तपाईँहरूलाई मैले कहाँ कहाँ घुमाउने त भन्दाखेरि नि यतै मलाई ठिक लाग्छ, यतै घुमाइदियो। भान्चोक चाहिँ लानु अलिक आँट आएन क्या, लास्टै बिजी हुन्छ त्यो रोड। यतिखेर चाहिँ भान्चोक ननिकालौँ होला। दाजु मेरो छेउछेउतिर नल्याउनु न ल, मलाई डर लाग्छ कि कस्तो दाजुले त फेरि छेउमा ल्याइदिएर ओ हानिदिन्छु होला हौ। त्यो फर्स्ट टाइम हाइवेको अनुभव ठिकै लागिरहेको छ मलाई। खासै म डराउने मान्छे त होइन अरे क्या, अहिले एउटालाई हानिदियो भने फेरि मलाई छुनै मन लाग्दैन स्कुटी नै। कता लाने त कता लाने भन्दाखेरि नि एक गियरमै चलाइरहेको छु, डर लाग्छ गियर अफ गर्न पनि मर्छ कि भनेर। आम्बो के भएको, कस्तो घ्वार्र गरे त गियर अफ गर्दाखेरि कतिमा गयो हौ? दुईमा लग्यो भनेको त एकैचोटि तिनमा गयो कि के हो मेरो गाडी त। ओ के हो दाइ खाने, झन्डै हान्थेँ त मैले। उहाँलाई तलतिर जानु थियो रहेछ। अहिलेसम्म त यस्तो अब्सट्याकलहरू आएको छैन होइन। अनि झ्याप झ्याप रोक्नु परेको छैन नि त मैले। अब यतिको कन्ट्रोल त ठिकै हो। अब लास्टै भिड आउँदा चाहिँ म के गर्छु होला नि। अब उयोदेखि म उकालो जान्छु होइन अगाडिबाट। यो चाहिँ गणेशमान चोक धरानको। ओ यो तरिकाले हो भने त केटी जान्छस् त त। गणेशमान चोक कि के चोक भन्छ हौ यसलाई? यो चाहिँ 11 नम्बर हो। यसलाई चाहिँ मङ्गलबारे, अलिक उता चाहिँ मङ्गलबारे हो। गियर अफ गर्न ठिकै छ होइन यतिको। धरानको कुना कुना घुमाइदिन्छु आज म तपाईँहरूलाई साथीहरू। धरानको पुरानो बजारमा।
ला त्यहाँबाट त ट्राफिक पो बस्छ त, अब के गर्नु, मेरो त लाइसेन्स छैन त, स्कुटी जस्तो लागेर यता आएछु। ए साथीहरू अब के गर्नु? होइन कहाँ गयो, ब्रेक पनि भेट्दिनँ त। ए ब्रेक चाहिँ कता पछि गयो? ए होइन ब्रेक त ब्रेकै बिगारेदेखि के हो, ब्रेक लाग्दैन त, फुट ब्रेक लाग्दैन त साथीहरू। अब कसरी रोक्नु मैले? ह्यान्ड ब्रेकै हान्दै ल, के भयो, ब्रेक त लाग्दैन त। त्यो त्यस्तो अनि हो त ब्रेक त होइन, ब्रेक लागेको जस्तै लाग्दैन मलाई, अनि लागेन ब्रेक, त्यही भएर त मैले ह्यान्ड ब्रेक हानेँ त। त्यस्तो पनि हुन्छ, अब कसरी लानु मैले? फुट ब्रेक लागेन, अब ह्यान्ड ब्रेकले मात्रै कसरी लानु? कुन्दाको नजान्ने म। ट्राई गरी हेर्छु त फेरि। होइन लागेन क्या, त्यही यस्तो तनाव भयो भने त के ज्यादा तातिएर नलागेको त होइन होला, त्यस्तो धेरै त चलाएको छैन मैले। हेर न यसको नि बेहोरा देखाएको। ओ अब स्टार्टै हुन छोड्यो। ला अब के गर्नु म, स्टार्ट नै हुँदैन त। अम्बो यो बाइक सिक्नु त एकदम रिस्क रहेछ है। अब यति माथि ल्याएँ, को लिनु आउँछ मलाई? अम्बो हेर त स्टार्ट नभएको। अन्त अघि ब्रेक लाग्दै थिएन क्या, त्यो ट्र्याक्टरलाई झन्डै हाने मैले, फुट ब्रेक हाने, ए ह्यान्ड ब्रेक हानेको नि। अब स्टार्टै हुँदैन, के गरौँ मे? अघि पनि यस्तै भएको थियो क्या, स्टार्ट नभएर होइन, भाइले बल्ल बल्ल तल माथि कुदाएर तल पुऱ्याएर कुदाएर ल्याइदिनु भएको हो स्टार्ट गरेर। अनि अब चाहिँ त्यस्तो हुँदैन, ब्याट्री नतातिएकोले गर्दाखेरि चाहिँ स्टार्ट नभएको भनेर भन्नुभयो। मलाई शङ्का त लाग्दै थियो, अनि भरे स्टार्ट भएन भने के गर्नु भाइ भने, हेर्नु न स्टार्टै हुँदैन। अब म के गर्नु? फेरि यति माथि आएको छु म त, स्टुडियोमा पो आइपुगेको छु त। अब को आउँछ मलाई यति माथि लिनु? अब कसलाई हेल्प माग्नु यहाँ मैले? फुट ब्रेकै नलागेको जस्तो लागेर रोकेको, स्टार्ट नै हुँदैन त। नलागेको जस्तो त होइन, लागेको थिएन क्या, मैले त फुट ब्रेक हानेको न। के हो यो, हाम्रो भाइकै त झर्न आँटेछ त। ला मैले त होइन है भाइ। ला के हो यस्तो? ला अब म के गर्नु? माथि आएको आज बल्ल बल्ल आँट गरेर भिडमा हाइवेमा निकालेको, अनि यतिखेर म स्टुडियम छेउमा छु, बाइक चाहिँ स्टार्ट नै हुँदैन। बिजोग भयो फर्स्ट डे नै मेरो त कस्तो। आहा यहाँ डिप्रेस भइराखेकोलाई माइन्ड फ्रेस गर्ने कस्तो राम्रो लिम्बू दाई लिम्बू दिदीहरू निस्किनु भयो नाच्दै नाच्दै। एकछिन हेर्नु ल तपाईँहरू पनि कस्तो आज के हो, के बिहे हो? ए बिहे रहेछ। अब के गर्नु, तनाव भयो। ब्याट्री पनि छैन साथीहरू, 20देखि बिलो भइसक्यो। अब यसरी नै भिडियो गरिरहेँ भने भाइहरूसँग पनि कन्ट्याक्ट हुँदैन। अनि म चाहिँ अब यत्तिकै बस्नु, बाइक बिग्रियो यत्तेरिका कस्तो तनाव हो। छ्या, ब्रेक नलागेको जस्तो लागेर, फुट ब्रेक लागेको थिएन अनि नलागेको जस्तो लागेर रोकेको, स्टार्ट नै हुँदैन। कस्तो दिमाग खराब। म चाहिँ यहाँ स्टुडियम छेउ हो यो चाहिँ। स्टुडियम पुग्नलाई त अझै माथि नै छ। यहाँ तल्लोपट्टि पानी ट्याङ्की देख्नुहुन्छ तपाईँहरूले, धरानको 16 नम्बर पानी ट्याङ्की। अनि म चाहिँ यहाँ छु पानी ट्याङ्कीदेखि अलिक माथितिर। मेरो अलिकति अगाडि ठ्याक्कै यो अम्नी सबको अगाडि त म बिजोक पारामा बसिहालेँ नि अब। ए भगवान्, स्टार्टै हुँदैन हे भगवान्। मैले भाइहरूलाई फोन गरेर बोलाएको थिएँ, आइपुग्दैन त हौ। रातो स्कुटी आउने बित्तिकै मेरै भाइहरू हो जस्तै लाग्छ, होइन रहेछ। मेरो भाइहरू आइपुग्नु भयो।
गियर धेरै बढाउनु भएको रहेछ नि त नि, उकालो धेरै बढाउनु भएको रहेछ नि त।
हजुर, उकालो बढाएँ,
होइन, गियर धेरै हाल्नु भएको रहेछ क्या यस्तो उकालोमा। यस्तोमा 2-3मा मात्रै हो कुदाउने भनेको,
कति पुगेको रहेछ भाइ?
3-4सम्म पुगिरहेको छ।
त्यो त अहिले मैले न्युट्रलमा छ कि भनेर क्याचक क्याचक पारेको, माथि तानेको अनि तल झारेको राखेर।
तपाईँले गियर बिर्सिनु भयो भने होइन, सिधै डाउन गर्नु क्या, मुनि वानसम्म गर्नु, फेरि हाई स्पिडमा चाहिँ डाउन गरेर नछोड्नु नि, फेरि घ्याच्चै अगाडि रोकिन्छ।
हजुर हजुर, मैले रोक्नु त स्मुथली नै वानमा हालेर रोकेको जस्तो लाग्छ त भाइ। अफ धेरै थियो
अँ, धेरै अप
ला, त्यही भएर हो स्टार्ट न। अनि स्टार्ट
त्यो चाहिँ रोक्नु भएको थियो।
हजुर होइन, उहाँ तल टर्निङबाट ब्रेक हानेको, फुट ब्रेकले काम गरेन होइन
कुदाउनु हुँदैन क्या,
कि मैले कहाँ हालेँ त, कि मैले अन्त फुट ब्रेक मैले रङ हाने कि भनेर अनि रोक्नलाई चेक गर्नुलाई चाहिँ उयो गरेको थिएँ। खासमा यहाँ रोकेको थिएँ, चेक गर्नु पर्यो पहिला फुट ब्रेक भनेर,
त्यो ब्रेक सुल लगाउनु पर्ने छ क्या।
ब्रेक सुल लगाउनु पर्ने छ ला। अनि अन्त स्टार्टै भएन। रोक्नु त मैले आफैले रोकेको हो क्या, बिस्तारै ह्यान्ड ब्रेक हानेर रोकेको, फुट ब्रेकले काम नगरेपछि। लानु भयो भाइले, अघि पनि यस्तै गरिदिएर स्टार्ट गरिदिएको, यो धुवासेले पो कुदाएर ल्याएछ। गियर धेरै भएर त स्टार्ट नभएको त होइन होला हौ। मैले स्मुथली रोकेको हो त, गियर धेर भएको त स्मुथली नरोकिनु पर्ने जस्तै लाग्छ कि के हो खास कुरा। त्यसरी माथि लगेर तलतिर ल्याउनु पर्ने रहेछ अनि मात्रै स्टार्ट हुन्छ होला। स्टार्ट भयो त बाइक भएन होइन, स्टार्टै भएको छैन अझै। ओहो, भाइहरू नआउनु भएको भए त बिजोक आज त मेरो।
यो त सफा छ, यो ठिकै हो कि यो यस्तो घिसेर उयो भएको छ क्या।
यसको चाहिँ डिस्क ब्रेक छैन भाइ, यसको बाइकहरूको डिस्क ब्रेक हुन्छ होइन, यही हो डिस्क ब्रेक।
कस्तो यही त हो नि डिस्क ब्रेक, यही हो डिस्क ब्रेक भनेको।
अनि किन यो फुट ब्रेकले चाहिँ मजाले क्याच नगरेको?
अनि यहाँ हुन्छ क्या चेप्ने ठाउँ, अनि यसको प्लेट समात्ने यसरी चेप्ने जस्तो हुन्छ कि।
हजुर हजुर। अनि स्टार्ट गर्नु खोज्छु,